यहाँहरू सबैलाई नमस्ते। आज यो कार्यक्रममा खास गरिकन चाहिँ हामीले यो अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको काेराेना भाइरसले चाहिँ मानव जीवन आतङ्कित भइरहेको छ। यो परिप्रेक्ष्यमा भारतमा दैनिक 3 देखि 4 लाख मान्छेहरू चाहिँ कोरोना सङ्क्रमित भएको रिपोर्ट आइरहेको छ। साथसाथै मर्नेको सङ्ख्या पनि त्यति नै अनुपातमा आइरहेको छ र छिमेकी जिल्ला भएको नाताले नेपाल पनि कोरोना भाइरसको सङ्क्रमण व्यापक रूपमा बढिरहेको छ र नेपालमा पनि दैनिक 7-8 हजारको दरले चाहिँ कोरोना भाइरस सङ्क्रमित बिरामीहरू भेटिएको छ र मर्ने क्रम पनि बढ्दो क्रममा चाहिँ गइरहेको छ। त्यसकारण यस्तो परिस्थितिमा नेपाल सरकारले विभिन्न ठाउँहरूमा त्यहाँको चाहिँ सङ्क्रमण दर फैलिँदो मापदण्ड अनुसार चाहिँ लकडाउन पनि गरिएको छ। र हामीले के कुरा चाहिँ बुझ्नुपर्छ यो परिवेशमा भन्दाखेरि हामीले पढ्दै आइरहेका थियौँ कि हामीले सुन्दै पनि आइरहेका थियौँ, संसारमा कीटाणुलाई चाहिँ मार्न सक्ने औषधि आजसम्म कसैले पनि बनाउन सकेको छैन। त्यस कारणले गर्दाखेरि यो कोरोना भाइरस अर्थात् कोरोना कीटाणुकै माध्यमबाट चाहिँ सर्ने भएको कारणले गर्दाखेरि यसले मानिसको शरीरमा चाहिँ यो कीटाणु प्रवेश गरिसकेपछि यसले विभिन्न समस्याहरू चाहिँ निम्ताइरहेको छ र अलि जीर्ण रोगीहरूलाई चाहिँ यसले मारेको पनि छ। र अब हामीले यहाँ अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि कीटाणुलाई मार्न सक्ने क्षमता चाहिँ हाम्रै शरीरभित्र छ, जसलाई हामीले यानके भन्छौँ। यानके भनेको नेचुरल किलर, जसले चाहिँ बाहिरबाट आउने दूषित कीटाणुहरूलाई चाहिँ मार्न सक्दछ। त्यस कारणले गर्दाखेरि हामीले अब त्यसलाई बढाउनको लागि चाहिँ हामीले इम्युनिटी सिस्टम चाहिँ बढाउन पर्ने हुन्छ, शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ बढाउनु पर्ने हुन्छ। र त्यसको लागि हामीले यो जुन सङ्क्रमण अवस्थामा चाहिँ मान्छेहरू आत्तिरहेको छ, मान्छेहरू के गरौँ कसो गरौँ भइरहेको छ, यो परिस्थितिमा अलिकति धैर्य राखेर, अलिकति संयमित भएर, अलिकति आफूलाई चाहिँ एकदम चलाखो बनाएर मानसिक रूपमा चाहिँ हामी फिट हुनुपर्ने अवस्था छ। त्यसको लागि हामीले चाहिँ यो पिरियडमा लकडाउन भइरहेको र चाहिँ घरबाट बाहिर निस्कन नपाउने अवस्था भइरहँदाखेरि हामीले चाहिँ घरमै बसेर चाहिँ ह्युमरस अर्थात् अब हाँसोको अभ्यास गर्न सकिन्छ। हाँसो जसलाई चाहिँ प्राकृतिक भ्याक्सिनको रूपमा चाहिँ वैज्ञानिकहरूले अगाडि सारेका छन्। त्यसै गरी चाहिँ ओमकारको च्यान्टिङ 108 पटकसम्म हामीले चाहिँ ओमकारको च्यान्टिङ गर्दाखेरि त्यसबाट निस्किने भाइब्रेसनले पनि हाम्रो शरीरलाई चाहिँ ऊर्जावान बनाउने भएको कारणले गर्दाखेरि घरमै बसेर हामीले चाहिँ बिहान, दिउँसो, बेलुकाको समय पारेर कम्तीमा पनि एक पटकमा 108 पटक जपेर चाहिँ हामीलाई अगाडि बढाउन सक्छौँ, हामीले ऊर्जावान बनाउन सक्छौँ। त्यस्तै प्राणायाम, पावरफुल प्राणायाम हामीले अभ्यास गर्न सक्छौँ। गहिरो सास तान्ने र फोक्सोसम्म श्वास भर्ने र गहिरो सास फाल्ने, गहिरो सास तान्ने र गहिरो सास फाल्ने र रोक्ने। र अहिले कोरोना टेस्टको रूपमा के पनि आइरहेको छ भन्दाखेरि जसले 30 सेकेन्डदेखि 1 मिनटसम्म श्वास रोक्न सक्छ उसको फोक्सो बलियो छ। कम्तीमा 30 र बढीमा 1 मिनटसम्म जसले चाहिँ श्वास रोकेर राख्न सक्छ तिनीहरूको चाहिँ फोक्सो बलियो छ र तिनीहरूलाई सितिमिति भाइरसले एट्याक गर्न सक्दैन र गरिहाले पनि त्यसलाई चाहिँ ठिक गर्न सक्ने अवस्था रहन्छ। के त भन्दाखेरि त्यो इम्युनिटी पावरले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि प्राणायामको अभ्यास हामीले बिहान, दिउँसो, बेलुका, खास गरिकन चाहिँ खाना खाइसकेको 2 घन्टा पछाडि गर्दाखेरि चाहिँ यो एकदम राम्रो हुन्छ। र अर्को कुरा भनेको ध्यान। ध्यानले नै हामीलाई चाहिँ यो अब अहिलेको चाहिँ समय भनेको अन्तर्यात्रा गर्ने समय हो र अन्तर्यात्राबाट नै आफू को हो, आफूले आफूलाई चाहिँ चिन्ने समय पनि हो कि हामी बाहिर दुनियाँमा भड्किँदा हिँड्दा कहिले पनि आफूभित्र चाहिँ प्रवेश गर्ने अवसर हामीलाई प्राप्त भएन। त्यसकारण यो एउटा अवसर पनि हो। बाहिरी जगतको लागि समस्या हो भने भित्री जगतको लागि चाहिँ यो एउटा अवसर पनि हो। अतः मैले यहाँहरूमाझ यो मैले पनि विभिन्न बुकहरू स्टडी गरेर, विभिन्न गुरुहरूको चाहिँ वाणी सुनेर यो जुन यो आपतकालीन समयमा केही कुरा मैले चाहिँ यहाँ चाहिँ सेयर गरेँ र यहाँहरूलाई पनि यसबाट केही थप ऊर्जा भयो, ऊर्जा हुनसक्छ भन्ने चाहिँ सङ्कल्प गर्दै यहाँहरूले पनि आफूले जगाउनुहोस्, सकारात्मक चिन्तन गर्नुहोस्, भोजन, सही भोजन पनि यसमा निम्ताउनुहोस् र एकदम खुसी हुनुहोस्। हर पल हर क्षण खुसी हुने, रमाउने, नृत्य गर्ने, विभिन्न हुन्छ नि कोठाभित्रै गर्ने इन्डोर्स एक्टिभिटीहरू, त्यो गरेर आफूलाई चाहिँ उठाउनुहोस्, जगाउनुहोस् र नयाँ जीवनको सुरुवात गर्नुहोस्। हस्, thank you, जय होस्।